आफ्नो पैसा खर्च गरेर खाने मान्छेलाई, अर्काको रेस्टुरेन्टको बिजनेस गरिदिने मान्छेलाई
हाम्रो एलेक्स दाइ त पीडित नै हो नि फेरि यो कानुनबाट।
यो कानुनै हुन्न, यो जिन्दगीमा काहीँ संसारमा नभएको कानुन हो यो।
दाईलाई बोल्न दिउँ, दाईलाई बोल्न दिउँ।
यो कानुनै हुन्न भाइ, यो यस्तो कानुन लाग्दै लाग्दैन। मैले हाल्दैछु, भोलिदेखि खारेज भइसक्यो, आजै हेर न खारेज भइसक्यो आजदेखि।
दाइ, तपाईँले हालिदिनु भएको सर्वोच्च अदालतमा मुद्दा।
जिन्दगी जिन्दगी खान नदिने भाइ एलेक्स दाइ, जिन्दगी जिन्दगी।
ए, 200को रक्सीलाई 500 तिरेर खाँदा पनि यस्तो गर्छ भने अनि देशको धुकुटी बढेन, रासो बढेन अरे, यस्तो पनि सरकार हुन्छ क्या?
हो
ओहो,
हो, सही हो यो त। 200को रक्सीलाई 500 तिरेर खाँदा पनि ट्राफिक गरेर।
दाईको धारणा दिउँ है यो विषयमा। हामीले चाहिँ अब दाईको धारणा सुनौँ 5 मिनट, त्यस पछाडि हामी चाहिँ क्रस क्वेसन गरौँ। ल दाजु, ल कन्टिन्यू गर्नुहोस्।
होइन, धारणा त राम्रै हो। मैले भनेको कसले खाने हो रक्सी भनेको पैसावालाले खाने हो, जोसँग पैसा छ त्यसले खाने हो होइन। पैसा नहुने मान्छे रेस्टुरेन्टै जान्न। रेस्टुरेन्टमा के हुन्छ तपाईँको 260को बियर 330को बियरलाई 600 तिरेर खाने कसले हो? को आएर खायो त्यो प्रचण्ड आएर खाइदिए पनि हुन्छ त्यहाँ। र के अरे त्यो म त रविलाई भनिदिन्छु, रवि तँ गएर खा भनेर म म्यासेज लेखिदिन्छु गृहमन्त्रीलाई, रविजी
रवि लामिछाने।
यस्तो नि त पैसा हो भने ड्राइभिङ आफै किन गर्नु नि, एउटा ड्राइभर राख्ने।
तपाईँ गएर खानु अब रेस्टुरेन्ट चलाइदिनु भनिदिन्छु। होइन, अब रासो पनि उठेन अरे, अब मापसे गर्नेहरूलाई म ट्राफिक बनाउँछु अरे होइन। मापसे खाने कति कुन स्ट्यान्डर्डको मान्छे हुन्छ? 3 स्ट्यान्डर्डको मान्छेले मापसे खान्छ होइन। गाडी चलाउने मान्छेहरूको अर्कै स्ट्यान्डर्डको हो।
यो कुरो च्याप्टर क्लोज गरौँ सरहरू।
त्यो स्ट्यान्डर्ड पनि भन्नु
एलेक्स
जोसँग
पर्यो हाम्रो
5
मापसे खाएर
एलेक्स दाइ,
मिनट, ल 5 मिनट यसमा।
लड्दै हिँड्छ त्यो मान्छेसँग गाडी नै हुन्न, त्यसलाई चौकीमा हाल्नै पर्दैन, न त्यो मापसेमा पर्छ न के।
स्ट्यान्डर्ड पनि भन्नु पर्यो।
हिँडेर आउने गुल्टिने मान्छे मापसेमा पर्दै पर्दैन, कहिले जिन्दगीमा पर्दै पर्दैन। भेहिकल चलाउने मान्छे पर्ने हो मापसेमा भनेको त।
भेहिकल भने के हो फेरि?
भेहिकल चलाउने मान्छे भनेको पैसावालै मान्छे हो होइन। अनि ऊ गएर उसले के भनेको भने बालेनले फुटपाथ सिद्धाएर सहकारी सिद्धाउनेमा बालेन पनि एउटा आएको छ अब होइन। सहकारी कसम फुटपाथ सिद्धाएर ठ्याक्क सहकारी डुबेको, जब बालेन मेयर भयो तब सहकारी डुब्यो। अब चाहिँ रेस्टुरेन्ट सिद्धिने भनेको अब रवि लामिछानेले गर्दा कोही पनि जान्न, रेस्टुरेन्टै जान्न, रक्सी खान नभए ट्राफिक बन्न को जान्छ रेस्टुरेन्टमा? बरु घरै ल्याइन्छ, 360मा पाइन्छ, किन 500 600 तिर्ने हो रेस्टुरेन्ट गएर खाने होइन।
तर एलेक्स दाईलाई मैले एउटा प्रश्न गरेँ, जस्तो सन्दीप लामिछानेको भिसाको केसमा हाम्रो खेलकुद मन्त्री तपाईँको राजसोपाको विराज भक्त श्रेष्ठले चाहिँ हामीले बारम्बार कोसिस गर्दा पनि हामीले सकेनौँ भनेर भन्नुभएछ उहाँ खेलकुद मन्त्री। त्यसपछि हाम्रो गृहमन्त्रीले इन्टरपोल मार्फत हटाउन सक्नु भएन।
कहाँ सक्छ भनेको एउटा सहसचिव भनेको एउटा राजदूत भनेको तिम्रो
पहिला रक्सीको कुरा सकौँ न पहिला वहाँबाट।
गृहमन्त्री राजसभाको गृहमन्त्रीलाई खेलकुद मन्त्रीको राजीनामा माग्ने हो हामीले अब ल भन्नुहोस्।
सहसचिवको वडा हो त। एउटा अमेरिकन राजदूतको एउटा राजदूत भनेको सहसचिव लेभलकोले प्रधानमन्त्रीलाई टेर्दैन भने यो देश के हो? तिमी आफै खोज, तिमीले टेर्नुपर्छ प्रधानमन्त्रीलाई। एउटा हाम्रो देशको एउटा सहसचिव लेभलको मान्छेले प्रधानमन्त्रीदेखि लिएर वर्ल्ड क्रिकेट एसोसिएसनलाई टेर्दैन भने, एउटा मन्त्रीलाई टेर्दैन भने त्यो एम्बेसी किन राख्ने यो नेपालमा? यस्तो एम्बेसी हामीलाई चाहिँदै चाहिन्न। सबभन्दा ठुलो नेपालको एम्बेसी कुन अरे? American embassy. के काम? हाम्रो पैसा खाना, इन्टरभ्यू दिँदा 100जना दिँदा एकजनालाई भिसा दिएर हाम्रो कमिसन खाएर त्यही हाम्रो देशलाई डोनेट गर्ने, हाम्रै नेपालीको पैसा नेपालीलाई डोनेट गर्ने एम्बेसी किन चाहियो हामीलाई?
होइन, इन्टरपोलबाट हटाउनलाई त कमसेकम गृहमन्त्रीले पहिले अलिकति यस्तो कामहरू गर्न पर्ने, खेलकुद मन्त्री भइसकेपछि कमसेकम एकपल्ट खेलाडी विश्वकपमा जाँदैछ भनेपछि भेटाउ गर्नुपर्ने, के राजसभा सिद्धिने लक्षण हो?
सिब्रो, तिमीले नेप्लिजहरूले एम्बेसीमा तिरेको एक वर्षमा कति तिर्छ पैसा भन्ने थाहा छ तिमीलाई? सिब्रो, एक वर्षमा नेपालीहरूले अमेरिकाको लागि कति तिर्छ इन्टरभ्यू फी भन्ने थाहा छ तिमीलाई? निकाल त। त्यति पैसा पनि डोनेट गर्दैन त अमेरिकाले नेपाललाई वर्षमा। हामीले तिरेको फी पनि डोनेट गर्दैन त।
हो, मापसेमा थियौँ हामी। मापसेको विषयमा दाईको कुरा चाहिँ आधा आधी मात्रै भएको थियो, यो विषय थियो यहाँ।
होइन, मापासी होइन, छर्दी हो। मापासी भनेको केही पनि होइन। यो मापासी भनेको यो देशमा कानुनी नजानेको, केही नजानेको मान्छे मात्र आएर चलाउने हो। म एकदमै जानेको हो, तर केही पनि जान्दिनँ।
तर हिजो चाहिँ के भने साथीहरूले हजुरलाई पनि इङ्गित गर्दै चाहिँ नि एलेक्स दाजु चाहिँ नि करारमै रेगुलर जागिर चाहिँ नि तलब आउने गरी जाँदा बेस्ट हुन्छ, रेगुलर मापसेमा पर्नुभयो भने चाहिँ ट्राफिक भोलिन्टियरिङमा गाह्रो हुन्छ भनेर।
होइन, दियोस् न यार, मलाई दियोस् त, मलाई 35,000को जब दियोस् न, म जान्छु भोलिदेखि 10 बजीदेखि 5 बजीसम्म चाहिँ जागिर खान जान्छु। किन मलाई 10 बजीदेखि 5 बजीको तलब मलाई दियोस् न।
त्यही भने साथीहरूले हिजो चाहिँ धेरै साथीहरूले त्यही भने।
अनि टिएमएस कसले हेरिदिने एलेक्सजी? टिएमएस कसले हेरिदिने?
तपाईँ जानु, क्यान्डल चाहिँ कसले बनाइन्छ त अनि?
10 5 उठाएर
क्यान्डल कसले बनाइन्छ?
क्यान्डल कसले बनाउने नि? बरु नाइट ड्युटी हो भने चाहिँ सजिलो हुन्थ्यो एलेक्सजी।
होइन, म दिउँसै जान्छु, क्यान्डल स्यान्डल बनाउनु पर्यो।
दिउँसो।
क्यान्डल त फोन गरे बनिहाल्छ नि यार, क्यान्डल भनेको फोन गरेर भन्छ ल भोलिदेखि मलाई होइन, म जस्तो साथीभाइ 500जनालाई रोजगार दियोस्, म 500जना युवा लिएर आउँछु। 10देखि 5को हामीलाई जब चाहियो, हामीलाई 25,000 दिए पुग्छ ल, धेरै पनि चाहिँदैन।
यसैबिच हाम्रो सन्जु बाबा पनि आइसक्नु भएको छ। अब चाहिँ सन्जु बाबाको पनि राय सुन्छौँ हामी।
जबै क्रिएसन गरौँ न, ट्राफिकै कम भएको भए जब क्रिएसन गरौँ, नयाँ मान्छेहरूलाई दिउँ, बरु भोलिन्टियर गराऊँ।
नै मेरो राय एउटै रह्यो।
अहिले 25,000को दिउँ, दिनको 500ले दिउँ, 15,000 दिउँ अहिले, पछि तलब बढाऊँ, उनीहरू एक्सपिरियन्स हुँदै जान्छ। अब एउटा नेपालीको पिउनको तलब कति छ त्यति दिए हुन्छ होइन, सन्न तल्लो पोस्ट भनेको पिउन होइन, पिउनकै तलब दिए भयो त।
ए ल छु एकछिन चुप लाग।
म 500जना लिएर आइदिन्छु र म आज मैले त्यही लेखिदिएछु त, 500जना मान्छे मेरो तर्फबाट आउँछ यहाँ।
ए ल। ए ल छु। ए ल छु। यहाँ दाइ आएछ ल छु।
काम पाएन दाइ साउदी अरब जान्छु भनेको मान्छे, कतार जान्छु भनेको 500जना लिएर आउँछु।
यहाँ दाइ आइसकेपछि फेरि अलि भेटाउँछ फेरि तिमीले। ल छु, चुप लाग एकछिन। दाइ आइसके यहाँनिर र यहाँ आउनुको कारण के हो?
अनि सन्जु दाइले एलेक्स दाइलाई थर्काउनु नै भएको हो दाजु, खास कुरो के हो?
म थर्काइहाल्छु नि त, मेरो भाइ हो त, थर्काउनु नपाउनु कुन ठुलो कुरो हो तिमीहरूको लागि?
मलाई सन्जु दाई को दाई म चिन्दिनँ भाइ, कसलाई पनि चिन्दिनँ मैले, न सन्जु दाईलाई चिन्छु न तिमीलाई चिन्छु मङ्गल भाइ, होइन भयो।
होइन होइन, हामी त एलेक्स दाई हो, सन्जु बाबा भन्नु चाहिँ एलेक्स दाई चाहिँ जेठो हो है।
मैले भनेको जहिले पनि राइट वे राइट पर्सन, त्यही भएर त म भन्छु नि त्यो मलाई, त्यही भएर त तिमीले जिन्दगीमा पैसा कमाउनै सक्दैन यो मार्केटमा।
छोडिदियो छोडिदियो, एलेक्सलाई छोडिदियो, राति छोडिदियो। पोखरामा भेटौँला। अनि
तिमीहरू भनेको राइट वे रङ पर्सन कहिले पनि।
अनि यहाँ कुरो के आयो भने नि, लछु एकछिन क्या, एकछिन लछु। कुरो के आयो भन्दाखेरि तिमीहरूको दरबार चाहिँ अचेल देखाउनु छोडेछ, यो देखाउनु छोड्यो, यसै गरिकन बिलाए। यो चाहिँ मलाई 2200 2400 राज्यको याद आयो क्या। कुनै बेलामा चाहिँ नेपालमा 2200 2400 राज्य थियो। राज्य हुँदा चाहिँ एउटा गोर्खा भन्ने राज्यको चाहिँ उसले चाहिँ बिस्तारै गर्दै गर्दा त्योभन्दा अगाडि पाल्पाको राज्यले चाहिँ गरिरहेको थियो, त्योभन्दा अगाडि चाहिँ अर्को मकवानपुर कि कहाँको राज्यले गरिरहेको थियो नेपाल एकीकरण गर्न।
दिउँसो ट्राफिकपट्टि यसो ट्राफिक ड्युटीमा परे हो र सञ्जयजी, घाम चर्केर बेसकन आउँछ घुमा नदेखे हो कि?
मैले सिकाएर गरेको होला भनेको 6 महिना लाइसेन्स फ्रिज गरिदिनु, 6 महिना सवारी चलाउन नदिनु, नियम त्यो राख्नु न, 6 महिना सवारी चलाउन नपाउने उसले होइन,
हो।
अनि होइन होइन,
पऱ्यो नि
हो।
मैले त माफ गरिस, म त तिनचोटि
त्यसले 6 महिना सवारी चलाउन नपाउने, 5,000 रुपियाँ जरिवाना, त्यो गर्नु न बरु राइट हो नि।
हो।
एकछिन, पहिला कुरा त आरबी सर किन तपाईँ फेरि बिचा
यो नियम चाहिँ कसले लगाएको छ एलेक्सजी? एलेक्सजी, यो नियम चाहिँ कसले लगाएको छ यो?
ए मेरो कुरा सिद्धाउनु नदिने नै हो त यो क्लब हाउसमा। म एउटा जस्तो
एलेक्स दाइ बोल्दै हुनुहुन्थ्यो, एलेक्स दाजु
दिनु दिनु दिनु।
हामी यहाँ
लामो कुरा नगर्नु नि
बोल्दै हुनुहुन्थ्यो।
500 पाउन्ड तिरेर निक्लेको मान्छे युकेमा सवारी साधन चलाएर 500 पाउन्ड जरिवाना तिरेर 6 महिना लाइसेन्स फ्रिज भएको मान्छे हामीलाई थाहा छैन।
यार, के हो नि?
आरबी सर छोडिदिनुहोस् न, यो कुरा छोडिदिनु।
होइन, यो नियम चाहिँ कसले लगाएको छ भने क्या?
ए आरबी सर एकछिन छोडिदिनुहोस् न, तपाईँलाई म एउटा गुनासो सुनाउँदैछु, म गुनासो सुनाउँदैछु।
ल ल ल। ल ल भन्नु त, सर्टकटमा भन्नु नि त सञ्जयजी, सर्टकटमा।
यो तपाईँ
तपाईँ फेरि पृथ्वीनारायण शाहको पालातिर पुग्नुभयो, अनि
ल
हो, सर्टकटमै भन्नुपर्छ है, हाम्रो एलेक्स दाइले
लामो हुन्छ क्या कुरा। सर्टकटमा
पृथ्वीनारायण शाह होइन, अस्ति मैले
जस्तै सर्टकटमै गर्नुपर्छ है कुराहरू।
ल सर्टकटमा ल
एकछिन है, पृथ्वीनारायण शाह होइन सर, अस्ति मैले सन्जु सरसँग कुरा गरेको थिएँ, उहाँ त पृथ्वीको उत्पत्ति र अमावासमा पुग्नुहुन्छ।
सवारी साधन भनेको सवारी साधन यस्तो हो त तपाईँको भनेको। अब तपाईँ लेक साइड जानुहुन्छ, मैले तपाईँलाई साधन भने लेक साइड जानुहुन्छ, तपाईँ एक बोतल बियर
छोटो गरौँ है सन्जुजी, छोटो।
ल ल सर्टकटमा सर्टकटमा ल ल सर्टमा।
खायो भने एक बोतल बियर तपाईँले 5 बोतल बियर खानु, 4 बोतल बियर खानु, एउटा बियरको 500 600 लिन्छ, 600 रुपियाँ तिरेर गाडीमा आयो भने तपाईँलाई कसले समात्छ र?
ए एलेक्सजी, सन्जुजीलाई बोल्न दिनु न यार, सन्जुजीलाई अघिदेखि उहाँ केही भन्न खोजिरहनु भएको छ एकैछिन।
ड्राइभरले।
आरबी सर, यो युके भनेको उत्तराखण्ड हो कि युनाइटेड किङडम हो, त्यो पनि यसो भनिदिनु पर्यो है हामीलाई।
मलाई अरूसँग गुनासो होइन सर, आरबी सर भन्ने पुरानो मान्छे हो सबभन्दा यहाँ क्लब हाउसभरिमा, र उहाँको मार्केटको नलेज धेरै छ, त्यो थाहा छ मलाई। सायद मभन्दा पनि बढी नलेज छ, म पक्कै छ, पक्कै छ, मान्छु म। ज्ञानीमध्ये बिआर सर, आरबी सर, यिनीहरू मेरा थुप्रै टिम छन्, ती आउँदैनन् क्लब हाउसमा। तर यसरी ब्लकै हान्नुपर्ने कारण के थियो?
कसले हाने?
मलाई ब्लकै हान्नुपर्ने, ओएनजीलाई ब्लकै हान्नुपर्ने।
कसले हाने ब्लक? कसले हाने?
भोलि पर्सिको दिनमा आरबी सर तपाईँले पनि छुच्चो गफ गर्न थाल्नुभयो भने तपाईँले पनि ब्लक हान्छन्। यो चाहिँ त्यही भएर त मैले 2200 2400 राज्यको गफ निकालिरहेको छु त।
होइन
ए ब्लक
2200 2400 राज्य खडा
दाजु आइरहनु भएको छ, आइरहनु भएको छ
मैले चाहिँ हाने छैन है,
अहिले
त, ब्लक हानेको मान्छे त आउन
मैले चाहिँ हाने।
भर्खर त आएँ, अहिले भर्खर त आएँ।
मिल्दैन नि।
कसले हानेको थियो त्यो तलतिर गइहालेँ, त्यसपछि तिनीहरू त निदाए सुते होला, बल्ल आएँ। म यति मात्रै सुनाउन आएको कि यसरी ब्लक हान्नुहुन्छ भने केही फरक पर्दैन मलाई, मलाई केही फरक पर्नेवाला पनि छैन। तपाईँहरूले मलाई सेयर मार्केटमा डोडाउनु पनि पर्दैन, म आफै डोडिने खालको मान्छे हुँ। सेयर मार्केटको मैले स्क्रिप्ट किन्दा अरूलाई डोडाइदिन्छु बरु, मलाई डोडाउनु कसैले पर्दैन। र तपाईँहरूलाई यति च्यालेन्ज गरिदिन्छु कि, यति च्यालेन्ज गरिदिन्छु, तपाईँहरू बुल मार्केटमा कति मान्छे हराउनुहुन्छ हराउनुहुन्छ, म हराएको हुन्न, तपाईँले देखिराख्नुहुन्छ। अर्को 20 वर्ष, अर्को 20 वर्ष च्यालेन्ज गरेर गएँ मैले
यस्तो सञ्जयजी,
के भयो कुरा?
तपाईँहरूलाई।
कसले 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 कसलाई बोला हाने हो, कसो हो?
बाई बाई गरेँ, गुड नाइट।
सन्जु दाइलाई
ल गुड नाइट।
तपाईँ हामी चाहिँ
चाहिँ ब्लक।
यो सामन्ती प्रवृत्ति, सामन्ती प्रवृत्ति
तपाईँ हामी चाहिँ जे जस्तो भए पनि
हजुरलाई ब्लक हान्ने यो हरियो टिका लाउने मान्छेले यहाँ उ गर्यो भने।
यो क्लब हाउसमा
साथी हो,
सामन्ती प्रवृत्ति देखियो।
छैन, मैले अहिलेसम्म कसलाई ब्लक गरेकै छैन।
आरबी सर सुन्नु न, ल एकछिन सर, तपाईँ त अब
अहिलेसम्म मैले ब्लक।
होइन, मैले भन्नु होइन सञ्जयजी, तपाईँलाई ब्लक हानेर कसैले रुम देखाएन भने तपाईँ आफ्नो रुम खोल्नुहोस्, तपाईँको रुममा हामी आउँछौँ, तपाईँको रुममा हामी आउँछौँ, चिन्ता नगर्नुहोस्।
पक्कै पनि विद्वान मान्छे हो होइन, विद्वान मान्छे होइन होइन दाइ, तपाईँले हान्नुहुन्न, मलाई थाहा छ, तपाईँले हान्नुहुन्न। होइन, तपाईँले हान्नुहुन्न, तपाईँले हान्नुहुन्न, तर तपाईँ पनि यसै गरी म जस्तै गरी आइराख्ने मान्छे, कुनै दिन तपाईँलाई पनि हान्ने सम्भावना चाहिँ मैले देखेँ है, यो देखेँ र यो मेरो गुनासो पोखेँ मैले।
पर्न सक्छ, पर्न सक्छ, पर्न सक्छ, पर्न सक्छ, पर्न सक्छ।
यो गुनासो पोख्न जरुरी त थिएन होइन।
ल ठिक छ।
र एक डेढ वर्षमा मार्केट चाहिँ एउटा लयमा गएन भने त मै पनि छोडिदिन्छु, तपाईँहरू पनि छोड्नुहुन्छ, पुरानो मान्छेले छोडिदिन्छ, छोडेर त अनि बिस्तारै मार्केट लयमा फर्केपछि यो गर्छ।
होइन, मैले छोडिदिन्छु सन्जु सर, म पनि छोड्ने हो, यो मार्केटमा बसिन्न। तर म्याउहरू धेरै कराउने त, म्याउहरू धेरै कराएपछि म्याउ।
अनि सञ्जय दाई, युके भनेको उत्तराखण्ड हो कि युनाइटेड किङडम हो, त्यो बुझेन हो मैले त।
यो चाहिँ हाम्रो बटुकजीको पनि प्रश्न थियो, त्यो पनि सम्बोधन गरिदिनु पर्यो सन्जु दाई।
हो, यो कुरा सोल्युसन हुनपर्छ।
प्रश्न के? प्रश्न के? म अचेल चाहिँ तपाईँहरूले स्टक र आदित्यजीको सल्युसन खोज्नुहुन्छ भने बैङ्कले तपाईँहरूलाई 1.5देखि 1 कति कति ट्याक्स लिन्छ नि, त्यो गरिकन उत्तर दिन्छु। अब म दिन छोडिदिएँ मैले, मलाई लेसन लर्न पुरो विचार त प्रकाश दाईलाई सुद्धा लेसन लर्न भइसक्यो, त्यो दुनियाँको हेरिसकेँ मैले। आरबी सरलाई भोलिको दिनमा लेसन लर्न हुन्छ, अरूलाई पनि लेसन हुन्छ। लेसन लर्न भएर धेरै मान्छे सेयर मार्केटबाट यो क्लब हाउसमा बोल्न छोडेको छन्। अब तपाईँ मलाई छोडाउनुहुन्छ भने मलाई बिना ए
होइन, त्यति यस्तो छ दाजु, त्यति
सञ्जय दाजु,
प्रकाशजी, तपाईँ मसँग जोडिन चाहनुहुन्छ, म पनि मसँग
गम्भीर रूपमा लिनु पर्दैन दाजु। त्यस्तो छ दाजु, यति गम्भीर रूपमा लिनु पर्दैन।
दाइ, यता
एकछिन एकछिन सुन्नु सुन्नु,
यहाँ चाहिँ नि कसैको लागि कोही
सुन्नु न, मैले बुझेको है,
तपाईँ लडाइँ गर्ने मान्छे थिएन,
आएको हुँदैन। यहाँ सुन्नु न।
सुन्न सर,
तपाईँलाई लडाइँ गरिदिने मान्छे थिएन होइन। अब म खोज्नु भयो होला, म लडाइँ गर्दिनँ। तपाईँले उचाल्दैमा तपाईँ जो उस्तै पऱ्यो भने तपाईँले कट्टु पनि लाउनु भएको थियो कि थिएन मैले सेयर मार्केटमा छिर्दाखेरि?
सञ्जय दाई यता सुन्नु न, Sanjay दाई यता मार्केटमा के हल्ला छ भने सब गएको पैसा आएन, एक सेक्युरको सेयर किन्न पनि पैसा आएन अरे होइन।
मलाई I don't know, म प्रश्नै भनिदिन्छु म। जुन तपाईँहरूले बोलेको ल्याङ्ग्वेजले थाहा पाउँछु कि मैले तपाईँ सेयर मार्केटमा कति छिर्या बोलेको ल्याङ्ग्वेजले थाहा पाउँछु, तपाईँहरूले बोलेको ल्याङ्ग्वेजले थाहा पाउँछु तपाईँ कतिको सेयर मार्केटमा छिर्या भनेर।
ए क्लब हाउसमा तपाईँले त्यो क्युआर कोड भन्दै हुनुहुन्छ अरे हो?
यो नेप्सेजी होइन, मलाई त्यो तपाईँहरूभन्दा बरु अपूर्वजी त्यो बरु ब्याक च्यानलमा म्यासेज लेख्छन्, तिनीहरूको बरु ठिक लाग्छ त अपूर्वजी। अरू त त्यहाँ ब्याक च्यानलमा लेख्ने त अरू मलाई त्यो खासै तिनीहरूलाई इम्पोर्टेन्सै दिँदिनँ। अर्को अशोक शर्मा सर हुनुहुन्छ मेरो, उहाँको चाहिँ मैले ब्याक च्यानलमा याद गर्छु।
हो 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 हो, कथा कति लामो हो? कथा सक्यो दाइ?
ल अब सिद्धियो, अब म पनि हिँडेँ।
कथा।
अब तपाईँहरूको क्लब हाउस तपाईँहरूलाई जय होस्।
होइन दाजु, बस्नुपर्छ दाजु, तपाईँ बस्नुपर्छ दाजु। तपाईँ एलेक्स दाजुहरू हुनु भएन भने त अनि हामी त टुर भयो दाजु क्लब हाउसमा त।
त्यो दुईजना चाहिँ बाउ हो तपाईँको?
क्लब हाउसको कुरा गरिरहेको छु मैले सरहरू।
त्यो पशुपतिको चारु त ढोका खोलेपछि त सञ्जय दाईको त पावरै बेसी भयो जस्तो लाग्यो।
घर बताइदिनु है सञ्जय दाइ कता हो?
अब कहिलेबाट त्यो पशुपतिको चार ढोका खोल्ने छ क्यारे होइन, त्यही भएर सञ्जय दाईको पावर बेसी भयो जस्तो लाग्यो मलाई त।
असारबाट।
अनि एलेक्स दाजु हुनुहुन्छ, एलेक्स दाजुले त्यहाँ मापसीको कुरा निकालिरहनु भएको थियो। एलेक्स दाजुले त्यो फाइनल हुँदै थियो। दाजु कन्टिन्यू गर्नुहोस् दाजु, एलेक्स दाजु। अब
होइन, मापसे गरेर सवारी साधन चलाउनु गल्ती हो त, त्यो कसले कामै गर्नु होइन। मापसे गरी टक्क बरु गाडीमा एक बोतल कम खाने, बरु गाडीमा घर आउने, बस्ने, आनन्दले बस्ने, त्यो काम राम्रो हो। तर यो चाहिँ ड्युटी लगाउने त्यो चाहिँ राम्रो काम होइन।
वास्तवमा होइन सर है।
दाई आफै किनेर खाने कि अर्काको एक बोतल कम खाने त्यो पनि भनिदिनु पऱ्यो क्या दाई।
यो मापसे गरेर गाडी चलाउनेलाई सरकारले भत्ता तलबको व्यवस्था गरेको छ कि छैन? ट्राफिकको रूपमा काम गरेपछि त यसो पैसा प्राप्त गर्नु पर्यो नि।
सब सबैभन्दा पहिला
उहाँहरूलाई गर्नु
हरियो हरियो हरियो
सबैभन्दा पहिला को रजिस्टर
चाहिँ गाडी
ज्याकेट चाहिँ,
हुन्छ?
चलाउनुहुन्छ, उहाँहरूलाई 5,000 रुपियाँ, 5,000 रुपियाँ जरिवाना, लाइसेन्स 6 महिना फेल गर्नु भनेको, 6 महिना लाइसेन्स फेल हो त्यो ड्युटी 6 महिना लाइसेन्स फेल।
हरियो ज्याकेट चाहिँ, हरियो ज्याकेट चाहिँ नेको इन्सुरेन्सले दिएछ है सर। होइन, त्यो यता सुन्नु है, स्पोन्सर चाहिँ हरियो ज्याकेट चाहिँ नेको इन्सुरेन्स छ, अनि पछाडि ट्राफिक भन्दो रहेछ, मास्क चाहिँ आफै लिएर आउनुपर्छ भन्ने कुरा सुनेको थिएँ है मैले चाहिँ।
नियम कडा हुनुपर्छ त, नियम भनेको कडा हुनुपर्छ। 5,000 रुपियाँ जरिवाना, लाइसेन्स 6 महिना फेल, 6 महिनासम्म उसले सवारी साधनै चलाउनु, त्यस्तो नियम राख्नुपर्छ।
30,000को रक्सी खानेलाई अनिखेरि 5,000को जरिवानाले हुन्छ त एलेक्स दाइ?
अनि त्यहाँबाट फेरि ट्रायल सेन्टर जानु।
लाइसेन्स फेल भनेको तपाईँले लाइसेन्स 6 महिना फेल गरिदिनु भनेको त लाइसेन्स 6 महिनासम्म उसले सवारी साधन चलाउनै पाउँदैन।
अनि एलेक्स दाई, अनि फेरि 4-6 महिना पछाडि अनि त्यहाँबाट ट्रायल सेन्टर जानु।
ए 6 महिना भनेको तपाईँ अनुमतिले 6 महिना भनेको लङ टर्म हो यार भाइ, यार तिमीहरू बुझ्दै बुझ्दैन त्यो।
अनि एलेक्स दाइ, आफैले खाएको र अर्काले खुवाएकोमा के गर्नु दाइ? एलेक्स दाइ, आफैले खानु र अर्काको खानुमा फरक होला कि के हो यो मापसीमा नि?
होइन, गाडीमा जाऊ, पठाओ छ, जेमा जाऊ नि जाऊ न, खाऊ जति खान्छ खाऊ, तर सवारी साधन चलाएर नजाऊ, अर्काको पछाडि बसेर जाऊ, होइन, ठाउँ मागेर जाऊ, गीत जाऊ।
केही दिनमा हाम्रो एलेक्स दाईलाई पनि पृथ्वी चोकमा देखिन्छ जस्तो छ है जिन्दगीमा।
मलाई जिन्दगीमा देख्यो भने म मार्केटमा पनि आउँदिनँ, कहिले पनि आउँदिनँ। ल त्यो चाहिँ लेखेर राख। म त्यो भएर एक बोतल बियर बरु खाइदिन्छु गाडीमा आउँछु।
होइन, एलेक्स दाइ चिन्न, एलेक्स दाइ त्यो ट्राफिकमा पऱ्यो भने त चिन्न एकदम सहिलो छ। अह
सेयरको यस भन्दै हुन्छ।
यो
पठाओ छ यार, 200 रुपियाँमा पठाओ
होइन, म चाहिँ अब यस्तो छ दाजु, म चाहिँ अब ग्राउन्ड जिरो रिपोर्टिङका लागि पोखरातिरै आउने कुरो छ सर।
ए यो सेल्फी है, यो सेल्फी।
हेर्नुहोस्, अब मेरो चाहिँ ग्राउन्ड जिरो रिपोर्टिङ चाहिँ नि, मेरो रिपोर्टिङमा चाहिँ नि यही अहिलेको जुन छ
ल भाइ, गाउँको गाउँ ग्राउन्ड जिरोमा।
अनि गङ्गा सर, तपाईँले गर्दा त्यो सानो भाइ त फ्लप खाने भयो नि त फेरि त्यसपछि।
ट्राफिक। हजुर।
होइन, यस्तो सरकारलाई के हो भने नेपालमा के भएको हो भने तपाईँलाई एउटा कुरा म भनिदिन्छु। ए मेरो साथी छ त्यहाँ इन्सपेक्टर, त्यहाँ छ, म निकालिदिन्छु लाइसेन्स तेरो निकालिदिन्छु, केही हुन्न, चलाएर जा। यस्तो कुराले गर्दा हाम्रो बिग्रेको हो त्यो समाज। नत्र भए सवारी चलाउँदा ल 5000 फाइन, 6 महिना लाइसेन्स खारिज भनेर नियम ल्याइदियो भने कसले नि मापसे गरेर सवारी चलाउनु छैन।
अनि यो पनि हुनसक्छ नि दाइ, एलेक्स दाइ, मेरो भाइ त्यहाँ इन्सपेक्टर ल खुवा मलाई त बिस्तारो जा भने पनि भनेको हुन्छ नि त। आफू सुको खर्च नि मेरो भाइ त्यहाँ त इन्सपेक्टर त खाएर जा, म मिलाउँछु भनेर यो पनि आएको हुन्छ नि दाइ।
सर सबभन्दा टाइट नियम भनेको, सबभन्दा वर्ल्डमा टाइट नियम भनेको युकेमा हो। तपाईँको मापसे गरेर टाइट नियम भनेको 16 महिना तपाईँको लाइसेन्स नै दिने।
युके भनेको दाइ अहिलेसम्म बुझेको छैन मैले, उत्तराखण्ड हो कि युनाइटेड किङडम हो दाइ?
त्यत्रो ठाउँमा त मान्छेले लुकेर खान्छ, लुकेर खाने ठाउँ त के थाहा हुन्छ र यार कसलाई?
अहिलेसम्म भनेको छैन मलाई।
लुकेर खाने ठाउँ, लुकेर मान्छे सवारी चलाउने ठाउँ।
उत्तराखण्ड पनि त युके हो नि होइन
अब त्यो बेला पुलिसले समातेन भने समातेन, जहिले पनि तपाईँले मापसे गरेर समात्नु हुन्छ।
दाइ? युके भनेको के हो, कहाँ हो? उत्तराखण्ड हो कि युनाइटेड किङडम हो?
युके भनेको पृथ्वी चोक साइड नै हो है, यो चाहिँ ख्याल गर्नु होला। त्यस्तो त्यस्तो लाग्यो मलाई।
ए ए उत्तराखण्ड भन्दा पनि नजिकै पऱ्यो त्यसो भए।
पर्यो पर्यो पर्यो।
उत्तराखण्डै हो सर। उत्तराखण्डमा त तपाईँको त हेलमेट नलाइकन चलाउँछ, अहिलेसम्म नियमै लागु छैन त्यहाँ। उत्तराखण्ड बिहारमा त तपाईँको हेलमेटै युज भएको छैन। हाम्रो देशमा वान लिस्ट हेलमेट त चलाएर चलाउँछ सवारी साधन।
तर नेपालमा चाहिँ हेर्नु, नेपालमा त हेर्नु क्लब हाउसमा पनि क्यामेरा आउँछ नि, दसिन्छ।
उत्तराखण्ड तपाईँभन्दा म एक दुई अफ्रिका बसेर मलाई धेरै त्यो त्यस्तो कुरा नगर्नु मसँग। तपाईँभन्दा म 50वटा देश धेरै घुमेको होला, मलाई धेरै देशहरूको थाहा छ। अहिले पनि जाने भए धेरै देश जान सक्छु।
50वटा देश दाइ। दाइ, दिउँसो भएको भए मैले कसैलाई काउट लगाइदियो म हाँस्न मन लाग्यो भन्ने, अहिले कोही पनि छैन।
अनि मैले ल अब होइन भाइ, मैले तिमीसँग होइन भयो, तिमी म तिमीसँग केही मामला छ चलाउँदै म पनि
म अब कहाँ काउट लाउने भन्नु नि त, मोबाइल समातिरहेको छु मैले होइन। मलाई काउट लाउने मान्छे भएन के दाइ अहिले, पछि पछि भन्नुहोस् के दाइ, हाँसै उठेन के दाइ हल्का, त्यही भएर त्यो भन्ने बेला काउट लाउने भएको बेला त्यो लगाइदिनु न, यसो काउट लगाएको बेला यसो लाउने मान्छे भएको बेला काउट लगाइदिन्छ, हाँसिन्थेँ छैन।
होइन, मलाई भन्यो नि तपाईँले, मलाई समातेको एक दिन मात्र न्युज आयो भने क्लब हाउसमा ल मापसे गरेर एलेक्सलाई समात्यो भन्ने मात्र न्युज आइहाल्छ यहाँ होइन। समात्यो भने
हो है, यस्तो छ, त्यो यस्तो छ दाइ, अहिले चाहिँ थाहा गाह्रो रहेन रहेछ त्यहाँ ग्राउन्ड जिरो रिपोर्टिङमालाई चाहिँ। अब चाहिँ त्यही ट्राफिक चोक चोकमा अब मापसी गरेर बस्ने ती भोलुन्टियर निलो ज्याकेट हरियो ज्याकेट लाएर बस्नेहरूको चाहिँ नि रिपोर्टिङ गर्ने भन्ने कुरो छ। ठिक छ, त्यस्तो दाइ कहीँ भेटियो भने चाहिँ त्यसलाई हामीले सामसुम पार्नुपर्छ।
मैले भनेको त भाइ यार गर्ने हो भनेको त्यही भनेको त नि। बालेनले सगारी सिद्धायो, अब रविले चाहिँ रेस्टुरेन्ट सिद्धाइदिएपछि अब सिद्धियो। देशको इन्कम हुने ठाउँ भनेको सबभन्दा हाई त्यही।
दाइ एकछिन एकछिन म टोइलेट गर्छु भनेर क्लब आयो म।
त्यो बेला केही थाहै थिएन। जब बजार फुटपाथ सिद्धियो नि, सहकारी त्यही भएर डुबेको।
एलेक्स दाइ, एलेक्स दाइ, एलेक्स दाइ,
फुटपाथ सिद्धिने बित्तिकै सहकारीमा क्राइसिस आयो। अब रविले भनेछ नि रेस्टुरेन्ट सिद्धियो, रेस्टुरेन्ट सिद्धिएपछि काटेको अनि सेयर मार्केट
एकचोटि तपाईँ आयो
सकिन्छ कसरी हो भाइ?
काटो पर्छ तिम्रो। सेयर मार्केट भनेको सिद्धियो, सेयर मार्केट पनि सिद्धियो भोलिदेखि ल।
दाइ, एकछिन म यता टोइलेट गरेर आउँछु भनेर भनेर यता क्लब हाउस आस लाग्यो।
होइन, तिमीहरू भनेको सेयर मार्केटमा कसले लगानी गर्ने हो? जोसँग पैसा हुन्छ त्यसले। रेस्टुरेन्टमा गएर कसले खाने हो पैसा? जोसँग पैसा हुन्छ त्यसले खाने हो। 300को बियरलाई 600 तिरेर कसले खान्छ? 500को 8848लाई 1500 क्वार्टरको तिरेर कसले खान्छ? पैसा हुने मान्छेले खाने हो नि त। अनि तिमीहरू यही कुरा गर्छ, तिमीहरूसँग पैसा छैन भने के यो कुरा गर्दै नगर। हामी त्यो लेभलमा पुगेको छैन भने चाहिँ गर्दै नगर होइन।
तिमीहरू त एउटा के गरेको झन् विकृति, यो मार्केटलाई झन् विकृति बनाइरहेको छ तिमीहरूले त सिधै।
होइन, ल ल पैसा, ल पैसाको कुरा गर्नुभयो तपाईँले होइन? ल पैसाको कुरा गर्नुभयो, ल पैसाको कुरा गरौँ नि त। ल तपाईँसँग कति पैसा छ? तपाईँसँग कुन कुन स्टकको सेयर छ?
अनि चर्चा आउनु भएन, बजार चर्चामा आउने कहाँबाट हुन्छ?
कुनै बेला यतातिर चाहिँ के भन्छ हा गरेर आएको मान्छे, यता सुन्नु, यता सुन्नु, कुनै बेला हा हा गरेर यतातिर हाँसेको मान्छे कुनै बेला तपाईँ यहाँ रोएको पनि कन्डिसन यहाँ यही क्लब हाउसमा साथीहरूलाई थाहा छ।
बजार चर्चामा आउने हेरिदिनु पऱ्यो नि तपाईँहरूले। तपाईँ जस्तो तपाईँहरू गोदी मिडिया हो त, त्यो मोदीले हगेको पनि गुलपाक देख्नुहोस् होला तपाईँहरूले, होइन? होइन, मैले तपाईँहरू धेरैजना मान्छे चाहिँ देख्छु।
त्यही भएर धेरै गरौँ।
पहिला एकचोटि दिपेन्द्र अग्रवालले हगेको गुला पनि तपाईँहरूले गुलपाक देख्नुहुन्थ्यो एकचोटि एक टाइममा।
ए छोडिदेऊ नि, छोडिदेऊ त झरे अलिकति के गुड लाग्दै तपाईँको गुडपाक पनि देख्छ होला।
अहिलेको त
तँ जस्तो मुला त्यो के भन्छ नि ए गरेर खाने मान्छे छैन। तँ मुला जस्तो दाइ होस् जेसुकै होस्, हगेको गुटपाक देख्नु तैँ जस्तो त्यो पैसाको लागि त्यो गर्ने होला, त्यस्तो विधि छैन यहाँ।
बोल्दा अलिकति ल्याङ्ग्वेज सम्हालेर बोल्छ
यता सुन ए साह्रै खाते, त्यो जस्तो त्यो हगेको चाहिँ गुटपाक देख्नु तँ जस्तो बेहोराको मान्छे यहाँ छैन। तँ जस्तै मात्र हो, तँ जस्तै मात्र हो। बढेको स्टक तेरो हो, नबढेको स्टक चाहिँ के भन्छ नि मैले त्यो गरेको भनेर तँ जस्तो त्यो हलन्ते गुटपाक देखाउने मात्रै मान्छे हो। हलन्त हगेकोलाई गुटपाक देख्ने तँ जस्तो मान्छे मात्रै हो के, बुझिस्? चिनेको छैन तैँले म तँलाई मैले
कुल डाउन बटुकजी पटुकजी।
के साह्रो हक्कानीको हो बट्टु।
होइन सर, यस्तो सुन, होइन सर, यस्तो के सर, के भन्छ नि अग्रवालले हगेको चाहिँ त्यो खाने मान्छे जस्तो तरकारी व्यवहार गर्नु त भएन नि हामीलाई।
के भयो के भयो फेरि?
हगेको खाने मान्छे हगन्ते हो र हामी यस्तो यो व्यवहार यो यसको हो के?
अहिले सरहरू अहिले चाहिँ खाना खाने टाइम हुँदैछ, यतातिर नजाउँ होला सरहरू चाहिँ नि अब।
होइन, उसले के भन्यो भने के ए हामीलाई रेस्पेक्ट गर एलेक्सलाई एलेक्सलाई भनेर भन्नु भने के उस किनेको स्टक चाहिँ के भन्छ नि उसले बढायो हुन्छ त्यो उसले किनेको हुन्छ, उसले बेचेको हुन्छ, उसले के प्रोफिट बुक।
यो क्लब हाउसमा बोल्ने साथीहरूले मलाई मैले बोलेको कुराले गर्दा मेरो खानदानी चिनाउँछ भन्ने कुरातिर नि हेक्का राख्नु पर्यो क्या साथीहरू।
त्यो खकारे बुढो खकारे बुढो, खकारे बुढो, खकारे।
होइन, म त्यो विष्णु के दिपेन्द्रको हगे खाने
दाजु डेटा
तँ जस्ता खातेहरू यो एलेक्साई जस्ता खाते पाटेहरूलाई त मजाले।
दाजुको डेटा प्याकमा अलि समस्या थियो जस्तो छ, कच्याङ कुचुङ साउन्ड आइरहेको थियो, जानुभएछ।
उहाँको अलिकति त्यो इस्यु आयो जस्तो छ नेटमा। ल अरू साथी।
नेटमा इस्यु आयो कि केमा?
होइन? मलाई सबै थाहा छ। अर्काले पठाएर यो बोल भनेर, यो यसलाई गाली गर भनेर पठाएर पहिल्यै ऊ भएर आउने मान्छेहरू भनेको मलाई पहिल्यै थाहा हुन्छ क्या यो
एलेक्सनलाई भनेर भनेर थाहा हो कसले।
त्यही त, ल्याक्सले सब थाहा हुन्छ नि यार, केटाहरू कुरै बुझ्दैन।
मार्केटमा, होइन? सबै मलाई थाहा हुन्छ यो मान्छेहरूको को भने।
सब थाहा हो।
म चाहिँ हाम्रो मार्केट बचाउँ भन्ने, यिनीहरू चाहिँ ए कहिले यो बढ्छ, कहिले धर्मराज सर मेरो जिन्दाबाद, यो सर जिन्दाबाद, कहिले सबै सरहरूको उहाँहरू जिन्दाबाद गरेर आएको यो मार्केटमा, होइन?
भोलि भोलि रोडमा कतिजना उत्रिन्छन् त एलेक्स सर?
अब त्यो जिन्दाबाद गर्ने मान्छेहरूको बिचमा नलाग्नु, यो मान्छेहरू भनेको यति नराम्रो
त्यो ट्राफिक
यहाँ तिनजना
मान्छेहरू भनेर।
भोलिन्टियर पनि भोलि
एउटै फोटो भएको मान्छेहरू पो हुनुहुँदो रहेछ त ल।
होइन
एलेक्सनलाई सबै थाहा छ, भोलि कतिजना उत्रिन्छन् रोडमा त्यो ट्राफिक भोलिन्टियर पनि?
होइन एलेक्सीले भने चाहिँ यहाँ मार्केट नचल्नाले गर्दाखेरि पैसा भएन मान्छेसँग, पैसा नभएपछि रेस्टुरेन्टहरू चलेन, महँगो गएर खाइदिने मान्छे भएन भन्न खोजेको हो। त्यो कुरा त ठिकै हो नि त। मार्केट चले भए, घर जग्गा कारोबार भए भए सबैसँग पैसा हुन्थ्यो, रेस्टुरेन्ट गएर खान्थे।
अनि रविले मार्केट चलाउने हो त? रविले रेस्टुरेन्ट रेस्टुरेन्ट रविले बन्द गर्ने भयो भनेर भन्दै हुनुहुन्छ, अनि रविले मार्केट चलाएर रेस्टुरेन्ट खोल्ने हो र?
होइन, अलिकति मार्केट
एलेक्स दाई भनेको सेयर मार्केटको पर्यायवाची हो ल। अब उहाँले भनेपछि अब मान्नै पर्यो, के गर्नु।
त्यो भनेको होइन सर, मैले भनेको हजुरहरूले बुझ्नु भएन त। मापसे गर्नेलाई कडा दिनु त, त्यो एक घन्टा राख्ने त्यो काम गर्ने काम राम्रो काम होइन। मैले भनेको 5,000 6 महिना उसको लाइसेन्स खारेज गरिदिनु, होइन?
होइन हो।
मापसे गर्नेको 5,000 रुपियाँ जरिवाना, 6 महिना उसले कुनै सवारी चढ्नै नपाउने कडा नियम ल्याउनु।
अनि हजुरले सबै साइकल चढ्नु पर्ने स्थिति आयो भने नि?
होइन, सरकारले चाहिँ आफ्नो राजस्वको स्रोत चाहिँ त्यहीमा रक्सीलाई बनाउने, ट्याक्स पर्छ नि बढा बढाइ गर्ने, अनि खाने मान्छेलाई नि साह्रै घाँटी निचोरिदिएपछि के गरी खान्छ, के गरी सरकारको राजस्वको लक्ष्य पुरा हुन्छ हो यो तरिकाले? अलिकति बरु खाएकोलाई त सम्मान गरेर लगेर चट्ट
खाएर नचलाउ भनेको हो सर, खाँदै नखाऊ कसले भनेछ? खाएर
होइन,
सवारी साधन नचलाऊ भन्ने हो त,
नचलाउ।
त्यसलाई त्यो घाममा त्यो त्यस्तो मान्छेलाई घाममा उभ्याउनु भन्दा एउटा ठाउँमा शीतल ठाउँमा लाने, बरु खाजासाजा खान दिने, चियापानी खान दिने, खाजा शीतल सर्बत सर्बत खान दिने, एक दुई घन्टापछि फ्रेस भएर घर पठाइदिने।
रोकेर खानुहोस् भने सवारी साधनमा
अब बाहिर विदेशतिर गाडीमा हालेर घर ल्याइन्छ, बाटोमा त रोजगार सुतेको मान्छे भेट्यो भने उसको चाहिँ चट्ट आफ्नो कोठामा ल्याएर चट्ट हुलिदिन्छ। उसले चाहिँ ट्याक्स तिरेको छ, ट्याक्स तिरेको चिज खाएको छ, त्यसलाई धनी बनाएको छ। अब उसको स्वास्थ्य त उसले बिगाऱ्यो। अब त्यो त अब उसले त
सर आरबी सर, रक्सी खाएको मान्छे बाटोमा सुतेको छ भने घरमा लिएर आइदिन्छ, रक्सी खाएर चलायो भने क्यार्छ नि,
ए सर, त्यसो चाहिँ नगर्नु है आरबी सर, प्लिज।
चलायो
हो, मैले पनि त्यही भन्न
त्यसलाई
भने चाहिँ कारवाही कडा
खोजेँ।
चाहिँ के गर्छ?
हुन्छ, कारवाही
रक्सी खाएर ड्राइभिङ गऱ्यो भने त्यस्तो हल्का हुँदैन, योभन्दा धेरै कडा कारवाही हुन्छ सर।
कडा कारवाही हुन्छ।
हो।
त्यसरी चाहिँ नगर्नु।
रक्सी खाएर सवारी साधन चलायो भने त्यसलाई पाँच कति हजार जरिवाना गर्नुहोस्, त्यसको लाइसेन्स फ्रिज गर्नुहोस्, के के भन्नुहोस्।
त्यसको लाइसेन्स सिज हुन्छ अहिले। होइन, जे भयो सरकारको राजस्वको लक्ष्य पुरा हुन्न कि भन्ने चिन्ता हो है मलाई चाहिँ। यदि कडा गर्दै गयो भने अर्थमन्त्रीले चाहिँ उता ट्याक्स बढाउने, अनि गृहमन्त्रीले चाहिँ कडा गर्ने, अनि गृहमन्त्रीले कडा गर्ने कुरो मिलेन नि त सरकारभित्रैमा।
हो हो, मैले पनि त्यही बुझेको छु। हो हो।
बरु जरिवानाको रकमहरू बढाएर चाहिँ त्यो गरेको भए झन् राम्रो हुन्थ्यो, राजस्व पनि बढ्थ्यो, मान्छेले डर पनि हुन्थ्यो।
होइन, अब त्यो
होइन यो
रक्सी खाएर गाडी चलाउनु भने त अर्काको ज्यानसहित खतरामा पार्ने, त्यो त राम्रो काम मान्नै सकिँदैन सर त्यस्तोलाई चाहिँ।
अपराध हो त्यो भनेको, एकदम ठुलो अपराध हो त्यो, जघन्य अपराध मध्ये एक हो कि त्यो भनेको। त्यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ त्यो छुट दिनु चाहिँ हुँदै हुँदैन।
हो,
त्यो कुरामा चाहिँ हामी डिफेन्स नगरौँ। हामीले के कुरामा डिफेन्स गरौँ भने बरु सरकार राजस्व बढाउँदा हुन्छ बरु।
त्यही त, यो वा त्यो बाहनामा त्यस्तो कुराको समर्थन गर्नु त हुँदैन। रक्सी खाएर चाहिँ सवारी साधन चलाउनु भनेको चाहिँ ठिक हो।
हजारको ठाउँमा 2000 ल्याओस् होइन, हजारको ठाउँमा 2000 ल्याओस्, तर त्यो रक्सी खाने कुरालाई चाहिँ डिफेन्स खाएर ड्रिङ्क एन्ड ड्राइभलाई चाहिँ
2000 होइन सर, 10,000, 10,000 गर्नु त 10,000 लिनुपर्छ, 10,000 वा लाइसेन्स एक वर्ष फेल कि 10,000 रुपियाँ जरिवाना कि लाइसेन्स एक वर्ष फेल।
अब क्लब हाउसमा नि रक्सी खाएर आएर बोल्ने छैन भनेर जरिवाना लगाउने हो ल।
जरिवाना चाहिँ बढाउनु चाहिँ उत्तम उपाय हो के ड्रङ्क एन्ड ड्राइभको।
सिधै
एक्सिडेन्ट भयो भने त कारवाही हुन्छ, छँदैछ।
डाउन टु the Bagmati.
होइन, हाम्रो बटुकजीलाई कसले के भनेर है, बटुकजी रिसाउनु भएको थियो। म यतापट्टि एउटा काममा के काममा लागेको थिएँ, राम्रोसँग सुनिनँ। बटुकजीलाई कसले के भन्यो हाम्रो पुरानो सदस्यलाई?
खै बटुकजीले प्रसाद खानुभयो अरे।
त्यही त होइन, बटुकजी एकदम कुल मान्छे हुनुहुन्थ्यो, आज रिसाउनु भयो जस्तो छ के हो कुरो सर।
बटुकजीले एलेक्स दाईलाई चुप लगाइदिनु भयो। जब बटुकजी भाग्नुभयो एलेक्स दाई एक्टिभ हुनु।
तर यहाँ एलेक्स दाइकै गल्ती हो है।
म छु है यहीँतिर, म चुप लाएर खाना खाइरहेको छु, आउँदैछु म।
यहाँ एलेक्स दाइकै गल्ती हो के?
ओके ओके, ल बटुक सरले खाना खाँदै हुनुहुन्छ अरे, ठिक छ सर, ल तपाईँहरू कुरा गर्दै गर्नुहोस्।
के अरे अस्ट्रेलियामा चाहिँ ड्रिङ्क एन्ड ड्राइभको सजाय चाहिँ के रहेछ भने क्या सर, एउटा सानो कुरा, 3 महिनाको जेल, $2,000, $2100 फाइन प्लस 3देखि 9 महिना लाइसेन्स डिस्क्वालिफिकेसन। ल हेर्नुहोस्।
कङ्गाल दाई, तपाईँ कङ्गाल, म हरि कङ्गाल दाई, मलाई पनि मोनिटर चाहियो।
कडा छ, कडा छ त। अझ दुबईतिर तपाईँको खाडीतिर त झन् धेरै नै कडा छ त्यो ड्रिङ्क गरेर ड्राइभ गर्नेलाई। त्यताको नियम त
कोरियामा साइकल ड्रिङ्क गरेर साइकल चढायो भने पनि जरिवाना तिर पर्छ है, ड्रिङ्क गरेर साइकल चलायो भने पनि जरिवाना तिर्न पर्छ, त्यस्तोसम्म
सबैभन्दा कडा त युकेमा छ र, युकेमा एलेक्स दाईले भनेको युकेमा।
खाडीमा साउदीमा धेरैभन्दा अब धेरै कडा छ नि कानुन साउदी अरेबियामा।
नियम छ।
खाडी मुलुकहरूमा चाहिँ धेरै कडा छ यो सम्बन्धी कानुनहरू।
कङ्गाल दाजु, म हरि कङ्गाल आएँ, मलाई पनि मोनिटर चाहियो।
अब हरिकङ्गाललाई चाहियो भन्न मिलेन नि यार। हरि नामै त हरिकङ्गाल, कङ्गाल पछि पनि हरिकङ्गाल, हरिकङ्गाल
मोनिटर मोनिटर चाहिँ अहिले मेरो त्यो कम्प्युटरको त्यो बिग्रिया छ मोनिटर, हेर्नुहोस् तपाईँले कुन चाहिँ मोनिटरमा।
आरबी दाई। माउस पनि फालिदिने, त्यसो भए काम छैन। के अरे आरबी दाजु?
हजुर हजुर, ल भन्नुहोस्।
अस्ति तपाईँ हुनुहुन्थ्यो है, त्यो पन्टुले तपाईँले के के भन्दाखेरि?
त्यसलाई मैले अलि त्यस्तै, अब त्यस्तै भयो, त्यो अलिअलि हुन्छ, बन्टुसँग त पर्छ क्या बन्टुले एक्कासी।
मैले अनि यसो रमाइलो गर्नलाई भनेको थिएँ, अलि मनमा नलिनु है।
त्यो छैन छैन, त्यस्तो केही छैन, कसैसँग पनि
नलिनुहोस्, नलिबक्सियोस् न।
उहाँले लिबक्सेको थिएन, उहाँले भोलि बक्सेको थियो, तपाईँले किन सम्झाइ बक्सिया फेरि?
यो चाहिँ तपाईँको
किन सम्झाइ बक्सिया तपाईँले?
रात गई रात गई बात गई भने जस्तै हो, प्रकाश सरको रात गई बात गई भने जस्तै हो। गयो सिद्धि हो, त्यहाँ गफ भयो सिद्धि, त्यो कुरो हुँदै हुँदैन।
प्रकाश सर कता हराउनु भयो? यहाँ अभाव फड्कियो। प्रकाश सर आउनुपर्ने।
प्रकाश सर चाहिँ कहाँ हराउनु भयो?
र आरबी दाजु, तपाईँले त्यसपछि तपाईँलाई कहाँ कहाँ खोजेँ, भेट्दै भेटिनँ, निन्द्रै गइसक्यो मेरो त।
अलि कडा कडा कानुन ल्याउने, प्रकाश सरलाई डर लाग्यो होला, डर लाग्यो होला।
टेन्सन नलिनुहोस्, टेन्सन नलिनुहोस्, खबर पऱ्यो।
तपाईँहरू कडा कडा कानुनको कुरा गर्ने, प्रकाश सर जुन बेलै हान्नुपर्छ, ससुराली जाँदा लिएर जानुपर्छ प्रकाश सरलाई। सातो जाने गरी चाहिँ नभन्नुहोस् न कानुनहरू ल्याउने कुरो।
प्रकाश सरको कुरा पनि ठिकै हो। एउटै कुरालाई हरेक कुरालाई पर्सनल्ली लिएर त्यसरी गर्दाखेरि सधैँ एकनास मुड हुँदैन।
होइन, बिहान बिहान के प्रकाश सरसँग के कुरा भयो, लफडा के के भने मैले त सुन्न पाइनँ।
त्यही त खास कुरो के थियो सरहरू, म पनि बुझ्न पाइनँ। हेर्नुहोस्, खास कुरो के थियो, बिहान ठ्याक्कै मार्केट स्टार्ट हुने टाइममा चाहिँ नि म मेरो फेक आइडीबाट सुनिरहेको थिएँ।
आज बिहानै।
हेर्नुहोस्, कुरो गम्भीर आएको थियो। हेर्नुहोस्,
प्रकाश सरको कुरो सुन्दाखेरि फ्यामिलीलाई जोडेर कुरा गरेको मन नपरेको हो जस्तो लाग्यो मलाई।
ठिक छ त्यसो भए।
मैले पनि प्रकाश सर हक्कान्ने मात्र सुने हो, कुरो के भयो त्यो पनि सुनिनँ।
हाम्रो एलेक्स दाजु चाहिँ कता जानुभयो? एलेक्स दाजुले चाहिँ यहाँ अरू कुराहरू निकाल्दै हुनुहुन्थ्यो। हेर्नुहोस् सरहरू।
यहाँ ऊ के अरे च्याट बक्समा यो होममा कुकुर धेरै मान्छे कम रे। अनि हजुर चाहिँ कुकुरको छाउरा बोल्नु लेख्नु भएको कि मान्छेकै छाउराले लेख्नु भयो यस्तो?
होइन, हाम्रो एलेक्सजी हुन्, एलेक्सजीलाई कसैले तल फाल्दैछ कि क्या हो? त्यो लेखा चाहिँ एलेक्सजीले हो, एलेक्सजीले तान्नु पर्यो। ल, यसरी फालेर हुन्छ?
फालेर पनि हुँदैन, त्यस्तो लेख्नु पनि हुँदैन। फेरि फालेकै भए पनि अब त्यस्तो लेख्नु पनि त हुँदैन। त्यो कुरो पनि भनौँ न सर।
होइन सर, यो होममा चाहिँ मान्छे थोरै रहेछ, मान्छे कम मान्छे नै छ, कुकुर चाहिँ धेरै छ सर। म आरबी सर अहिले भनिदिन्छु ल।
कुकुर लेख्ने चाहिँ के फेरि?
ल ल, के कारणले त्यस्तो भयो एलेक्सजी? ल भने प्रश्न पारिदिनुहोस् त, तपाईँलाई के के
कुकुर लेख्ने
केही
कारणले त्यस्तो लाग्नु भयो?
चाहिँ के है?
बोलेन भने तल मान्छेलाई तल मोटिभेट गर्ने, मान्छेलाई जे पाइ त्यही बोल्ने त्यस्तो होइन नि यार। हामीहरूको यो मार्केटमा के हो, बल्ल आएको मान्छे हो, हाम्रो केही इज्जत छैन, जे बोले पनि हुन्छ हामीलाई।
छ छ छ छ छ छ छ, पुरानो पुरानो मान्छे त।
यो फुच्चे खेलाडीहरूले तपाईँहरू नि बोल्नुहोस्, तपाईँहरू नि गर्नुहोस् होइन, तपाईँहरूको मार्केट हो, ल बनाऊ गर्नुहोस् न। हजुरहरूलाई धन्यवाद छ, हामी केही बोल्दैन। लड्ने भए आयो हुन्छ, आइज को लड्ने हो आइज, गोली हानिदिन्छु कोही कोहीलाई।
होइन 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 दाजु, त्यस्तो गर्नु भएन। ल दाजु, कुल तरिकाले चाहिँ दिनु पर्यो। अब यहाँ तपाईँले आज केही भन्दै हुनुहुन्थ्यो।
के हो मान्छेको जो मान्छेले सिनियरलाई रेस्पेक्ट गर्न सक्दैन नि त्यो मान्छे
ओहो।
अँ,
भनेको कुकुर हो त। कुकुरले
ल ठिक छ। अब ओके ओके, अब अलिकति नर्मल्ली जाउँ दाजु।
आफ्नो बाउलाई त मार्दै हिँड्छ होइन, आफ्नो बाउलाई मार्दै हिँड्छ कुकुरले होइन पैसाको लागि।
यो गोली चाहिँ कति एमजीको गोली हो
दाजु बजार
यो मार्केटमा हिँड्छ
लेक्स दाजु?
कता जाला त्यतातिर जाउँ मेरो
तपाईँहरूको, यो मार्केट सेयर
ए एलेक्स सर,
दाजु।
मार्केट भनेको कुकुरहरू धेरै छ, बाउलाई पनि
भएन है, भएन, त्यसरी बोल्न भएन।
दाजु बजार कता जाला त्यतातिर जाउँ।
मार्ने छ यो मार्केटमा होइन। मैले भनिदिइसकेँ त तपाईँहरूलाई।
उहुँ। पर्सिको आइतबारको बजार के हुन्छ त्यतातिर जाउँ, त्यतातिर जाउँ दाजु, तपाईँ बुझ्ने हो।
एकछिन बस्न जानुभएन त डेढ पेग चाहिँ च्वाट्टै पारेर आइसक्नु भएछ होला भोलि।
टिएमएसजीले के भन्नु हो बुझ्दै बुझेन यार।
एलेक्स दाइ एकछिन पता जानुभयो भने त एक डेढ पेग चाहिँ थपिसक्नु।
मैले भनिदिइसकेँ त कुकुरको मार्केटमा मान्छे आएर काम छैन सर। बाउलाई पनि मारिदिन्छ छोराले भने जस्तो यहाँ यो कुकुरको मार्केट हो, कोही आएर काम छैन। यो मार्केटमा तपाईँहरू भनेको यो हाउसमा कुकुरहरू भनेको चिल्लाउँदै गर्छ, भुक्दै गर्छ होइन, मतलब नगर्नु।
अति भयो है, अति भयो, अति।
होइन म कङ्गाल भाइ आएम होइन, म बिदा हुन्छु होइन।
बरु हामी चापागाईजीलाई ल्याएर
बिहार सर हामी अर्कै एउटा मात्रै रुम छ यो होइन, धेरैवटा रुम छ, हामी बोल्ने रुम भनेको होइन।
होइन होइन, तपाईँ है ठिक हुनुहुन्छ मेरो दाजु।
तर यहाँ चाहिँ को मान्छे कस्तो मान्छे जे बोले पनि फ्री, अनि त्यो हुन्न त।
उहुँ,
एउटा भनेको अनुशासन हुनुपर्छ रुममा बोल्दाखेरि।
आफ्नो अनुहार हेर्ने होइन बुढो।
उहुँ। ल दाजु, अब भन्नुहोस्, अब आइतबारको बजार के होला कसो होला, त्यसरी जानु पर्यो नि दाजु।
केही हुन्न आइतबार मलाई के मतलब, मलाई आइतबारको बजार के भन्नुहुन्छ यहाँ, के म को हो र म यहाँ आएर भन्ने म को?
सुत्ने टाइममा त क्यान्डल मेकर होइन त दाजु तपाईँ?
तपाईँको कुकुरहरूसँग सोध्नु न, सबै कुकुरहरूले बनाएको छ त डिग्री यति यति बनाउँछ भने कुकुरहरूसँग सोध्नु।
दाजु सुत्ने बेलामा त अलिकति मेडिटेसन गर्नु पर्यो दाजु, यसो योगा सेयोगा गर्नुपर्छ दाजु सुत्ने टाइममा चाहिँ नि। हेर्नुहोस् दाजु।
दाइ तपाईँ कुर हो कि कुर्ने हो यसो भन्नु पऱ्यो यार। हामी सबैलाई कुकुर भन्नुभयो, तपाईँ चाहिँ कुकुर कुकुर भन्नुहुन्छ। तपाईँ कुकुर हो कि कुकुर्नी हो? झम्टला है झम्टला, बिस्तारो सम्झेर बस्नु।
कुकुरलाई तलाउने भनेको स्यालले हो अनि।
तेस्रो तेस्रो त्यसो भए स्याललाई तेस्रोमा राखिदेऊ न।
एलेक्स दाइ रिसाउनु भयो, अब मार्केट घट्छ।
ओहो, मार्केट चाहिँ अब घट्छ सरहरू, मार्केट चाहिँ हाम्रो अमूल्य सरले भनेकै
अब
होइन, मार्केट घट्दैन सर, मार्केट घट्दैन कि मार्केट चाहिँ के हुन्छ नि साइजमा आउँछ भन्नु न हो।
फेरि फेरि आउने भन्नुभएको छ।
होइन, घटेर साइजमा आउँछ। रिसाउनु भयो, मार्केट अब घटेर साइज।
साइजमा आउँछ, किन साइजमा आउनुपर्छ भने सर हेर्नु है, हाम्रो लक्ष्मी दाई, म रेस्पेक्ट गर्छु, लक्ष्मी दाईको कुरा सुन्नुहोस् है, यो एलेक्स दाईको कुरा सुन्नुहोस्।
यो के भन्छ भने स्टक मार्केट भनेको चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ भने हिजो 100 रुपियाँ गरेको कुरा उनीहरूलाई चाहिँ के भन्छ भने लाख रुपियाँ, हजार रुपियाँ, 10 लाख, 10 टाइम्स समथिङ हिजोको कन्डिसन थियो होइन, थियो होला, तर अहिले कन्डिसन त छैन नि सर। अहिले त अब स्टक कुन स्टकको कुरा गर्ने, त्यो स्टकको त्यो के भन्छ नि बटनदेखि टपदेखि सबै कुराहरू थाहा पाइन्छ होइन, त्यसको इन्ट्रेस्टदेखि त। त्यही भएर अहिलेको कन्डिसन भनेको चाहिँ मैले देखेको चाहिँ फन्डामेन्टली अलिकति केही दिन सक्ने कम्पनीहरूमा हामीले लगानी गर्न सक्नुपर्छ, न कि अब 4 वर्ष भयो, हिजो 4 वर्षको बुल लागेको, अब पनि 4 वर्ष बुल लाग्छ भन्ने सोच्नु भन्दा पनि थोरै हेर्नुपर्छ नि कुरा। जस्तै आज हिजो अस्तिको त्यो जुन क्यापिटल फोरको त्यो 20% बेच्न पाउने त्यो कुराहरू हेर्नुपर्छ, हेरेर लगानी गर्ने के सर। हिजो जस्तो मुर्गा कहाँ पाइन्छ, हिजो पो मुर्गा पाइयो, आज मुर्गा पाइँदैन। त्यही भएर समाजेर लगानी गर्ने मान्छेहरू धेरै छन्। म नि त्यो लगानी गर्ने मान्छेमा एकजना म आफूलाई पनि मान्छु। हिजो जस्तो चाहिँ आउँदैन, त्यो चाहिँ कन्फर्म। गल्ती गरेको माफ पाउँ है सर।
यो हाम्रो अलि जान्ने सरहरूबाट एउटा सानो सहयोग चाहियो। यो इडिआइएस गरेको 10:30, 10:40तिर, अनि अहिलेसम्म काटेन। अरू डिपोजिट हुनुपर्ने सेयर चाहिँ डिपोजिट भयो। यसको केही सल्युसन छ?
इडिआइएस गरेको काटेन?
हजुर।
त्यो त कहिले भोलिपल्ट पनि काट्छ। अलिक चाँडै टाइम, अफिस टाइम स्टाफहरू बसिराखेका छन् ब्रोकर अफिसमा छ भने अलिक त्यही दिन पनि काट्छ, नत्र भने भोलिपल्ट काटिन्छ।
ए त्यही त, मैले आज बिहानसम्म गर्नुपर्ने होइन, 10:30 40तिर चाहिँ गरेको थिएँ, तर अस्ति किनेको सेयरहरू चाहिँ डिपोजिट भयो, काट्ने चाहिँ काटेन फेरि।
इडिआइएस गरेको काटेन?
हजुर।
त्यो त अब सम्बन्धित ब्रोकरलाई नै भन्नु पर्यो। कहिले गर्नुभएको?
मैले आज 10:40तिर होला।
ए, त्यो त ब्रोकरलाई नै भन्नुपर्छ। त्यो त अब अरूसँगको यो क्लब हाउसबाट त्यसको चाहिँ सोल्युसन भोलि त्यो तपाईँको त्यो रेकर्ड त त्यो त्यहाँ भइहाल्छ क्यारे, यति बजी काटिएको भनेर रहन्छ क्यारे होइन कि?
है, त्यो भोलि काट्ने जस्तो।
अब त्यो चाहिँ उसैसँग सम्पर्क गर्नुपर्छ सर।
हजुर।
अब यहाँबाट के सोल्युसन होला र त्यसको?
त्यही त, हामीसँग नि फेरि केही प्रुफ छैन होइन, त्यो हामीले गरेको भन्ने चाहिँ रेकर्डमा रहन्छ।
त्यो एउटा चक्कु लिएर त्यो एकचोटि ल्यापटप अगाडि बस्नु त सर, डराएर काटिन्छ कि आफै।
हस् हस्, thank you.
त्यो कहिलेकाहीँ मेरो पनि त्यस्तै हुन्छ कि बिहान इडिएस गऱ्यो भने काटिँदैन। अनि मैले त त्यो खास मसँग त्यो दाउ पनि छ, अनि अलिकति न्यु खोज्यो भने दाउ निकाल्छु, नभए भने तरकारी काट्ने चुलेसी अनि त्यो चक्कु कुन चाहिँले इफेक्टिभ हुन्छ होइन, अनि त्यो आफै काटिन्छ है काट्न चाहिँ। मेरो चाहिँ त्यो अनुभव छ।
यो दाउ भने किन्ने दाउ हो कि बेच्ने दाउ हो?
त्यो त बुझ्नु पर्यो नि दाउ के हो भनेर त अब मैले भन्नु पर्दैन।
दाजु कैँचीले चाहिँ काटिन्छ होला कि हुँदैन होला?
होइन, कैँचीले चाहिँ काटिन्छ, कैँचीले चाहिँ अडलट मात्रै काटिन्छ, त्यो खासै त्यति अलि अलि हुँदैन, अडलटसम्म चाहिँ कैँचीले भ्याउँछ।
ए हस्, हस् दाइ, धन्यवाद।
बोलौँ न, बोलौँ न, बोलौँ बोलौँ।
RB sir,
बोलौँ न, बोलौँ बोलौँ।
मैले आरबी सरलाई मात्रै पर्सनल्ली।
बोल्नु न, बोल्नु।
खै त।
बोल्नु न।
म त्यति भन्न आएको, म तल जान्छु है लक्ष्मी दाई। त्यो खास काटेन भन्नुभयो, अनि काट्ने तरिका बताइदिन आएको माथि।
के काटेन?
काटेन अरे, 10 बजीतिर इडिआइएस गर्नुभएको रहेछ। अनि चक्कु, चुलेसी, कैँची, अब दाउ कुन चाहिँले लाग्छ त्यहाँनिर ट्याक्क ल्यापटप अगाडि बसेर त्यति काम गर्नु भने काट्छ भनेर भनी खास यति भन्न आएको माथि।
ए, काट्नलाई चुलेसी युज गर्ने।
के काटेन?
हजुर हजुर हजुर, सेयर काटेन भने चाहिँ, सेयर काटेन भने चाहिँ त्यही भएर पनि काट्छ।
के काटेन? म त भर्खर आइपुगेँ क्या। के काटेन? के काटेन? म त भर्खर आइपुगेँ, के काटेन? के काटेन के?
डिमेटबाट सेयर काटेन भन्नुभयो होला। ट्रान्सफर भएन भन्नुभयो होला।
होइन, इडिआइएस गरेको नकाटिएपछि न त्यो उसमा परिन्छ कि तपाईँको चाहिँ त्यो क्लोज आउटमा परिन्छ, जरिवानामा परिन्छ कि 20%मा भन्ने उहाँको चिन्ता जस्तो लाग्यो होइन।
आज आज काटेको थिएन आज चाहिँ इडिआइएस भएकोको पहिला काटेको थिएन, पछि बिचमा ट्रेडिङ आवरमै काट्यो।
अब त्यस्तो चाहिँ अब नहुनुपर्ने हो।
आजको चाहिँ
तर त्यो चाहिँ ब्रोकरसँगै कुरा गर्नु, यहाँ हामीले भनेको भोलि नमिल्ला होइन, अब ठुलो ठुलो एमाउन्ट हुन नि सक्छ त्यो। अब चकभरमा चाहिँ एडभाइस गर्ने कुरो भएन, ब्रोकरसँगै चाहिँ टेलिफोन गरेर गर्नुपर्छ।
ओहो, एकचोटि ब्रोकरमै कन्ट्याक्ट गर्नु भने राम्रो हुन्छ।
हामीले यहाँ हचभरमा एउटा एन्सर दियो, भरे भरे 20% तपाईँको चाहिँ अब 20-30 लाखको चाहिँ बेच्नु भएको छ, 20% भने त ठुलो एमाउन्ट हुन्छ।
हो।
अब उतै सम्पर्क गर्नु राम्रो हुन्छ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ आशय त्यस्तो व्यक्त गरेँ मैले।
होइन, इडिआइएस डन भएपछि त्यो आफ्नो ऊ हुँदैन, मिस्टेक हुँदैन। ब्रोकरले आफै तान्छ, कहिले तान्छ, त्यो समस्या हुँदैन।
If टेक्निकल इरर त्यस्तो भएर रहेछ भने पनि एकचोटि बुझ्दा हुन्छ।
time registered हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ थाहा छैन नि त सर। टाइम रजिस्टर्ड हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ थाहा छैन, हामीले त गऱ्यौँ होइन। टाइम रजिस्टर्ड यदि हुँदैन र काटिया छैन भनेदेखि त भोलिपल्ट तिमीले कहाँ गरेछ खोइ भनिदियो भनेदेखि त लफडा पर्ला। त्यही भएर हामीले यहाँबाट एडभाइस गर्न त्यति त हुन्न कि भन्ने मेरो चाहिँ आफ्नो धारणा हो।
यस्तो हुनसक्छ नि सर, अब उहाँको भोलिको डेट थियो होला, भोलि फ्राइडे भएकोले पनि नतानेको होला ब्रोकरले।
होइन, अब आजैको डेट रे, आजैको डेट भन्नुभयो उहाँले, आजैको लास्ट, आज 3 बजीसम्मको डेट हो।
तर जस एडभाइस चाहिँ उहाँलाई राम्रै गरिदिएको राम्रो हो। नयाँ नयाँ हुन सक्नुहुन्छ नि त, त्यसरी त चुल्नेसी कैँची भन्दा पनि नि।
जोक गरेँ, उहीँ सम्पर्क गर्नुपर्छ।
होइन, दोस्रो आजकोमा चाहिँ त्यस्तो परेको थियो आज।
सबैभन्दा राम्रो ब्रोकरसँगै सम्पर्क राख्नु राम्रो हुन्छ।
बिचमा काटेको थिएन, ट्रेडिङ आवरमा कटिएको थियो।
म पहिलादेखि नै लगानी गरिरहेको मान्छे हो, तर के भन्दाखेरि तपाईँको यो इस्यु चाहिँ अरूलाई कसैलाई परेको थियो भने भनेर चाहिँ मैले जानकारी लिन खोजेको हो।
सर, यस्तो हुन्छ कि कहिलेकाहीँ यस्तो समस्या भयो भने मेरो नि त्यस्तो भएको थियो एकचोटि। मेरो नि नकाटेर अनि भोलिपल्ट मलाई चाहिँ 10, 11, 12 बजीसम्म सम्बन्धित ब्याङ्कमै एउटा भाउचर भरेर मैले गरेर आउनु परेको थियो कि अलिकति लिङ्गरिङ भइरहेको थियो कि त्यो डेट सकेको भएर।
त्यो पनि होला सर, कहिलेकाहीँ त्यो कम्पनीको तपाईँको बुक क्लोजको डेट पनि परेको चाहिँ हुनसक्छ है सर।
त्यो पनि हुन्छ कहिलेकाहीँ। सोध्नु न सर, भोलि सबभन्दा फर्स्ट आवरमा।
बुक क्लोज त छैन त्यस्तो। हजुर, अब त्यही नै गर्नु पर्ला।
हो, बुक क्लोजको कारणले पनि त्यो नि हुनसक्छ।
फेरि यो डिपोजिट हुने सेयर चाहिँ डिपोजिट भयो कि त्यो भएर चाहिँ अलिकति शङ्का लागेर नि। डिपोजिट हुने चाहिँ भयो।
कम्पनी कुन हो भन्नु त कम्पनी?
Company ACL BSL.
आरम्भ चौतारी हो।
हजुर। हो।
त्यो मेरो सेयरबाट नि हेर्न त मिल्छ नि सर, त्यो अन्तिममा कुन ट्रान्सफर भएको छ भनेर कि।
त्यो हिस्ट्रीमा गएर हेर्न मिल्छ।
अँ, त्यसरी कहिलेकाहीँ चाहिँ के हुन्छ भने दुई तिन स्टेप पार गर्दाखेरि त्यो कोही कोही बेला दिमागले चाहिँ गयो होला भन्ने हुन्छ, कोही कोही बेला नगएको। मेरो नि एक दुईचोटि त्यस्तो भएछ कि। अब त्यसैमा मात्रै काम गरिँदैन, अफिसमा काम गर्दा गर्दै फुत्त फालेको हुन्छ, त्यसपछि स्टेप पुरै हुँदैन कि कहिलेकाहीँ।
फेरि यो होल्डिङहरू तपाईँको अनि अर्को त्यो के अरे सेयरको त्यो वाक क्यालकुलेसन चाहिँ अलरेडी भएको स्टक पनि हो, त्यहाँ नभए त्यो थाहा भइहाल्थ्यो। अनि डिआइएस चाहिँ मैले मोबाइलबाट नभएर फेरि कम्प्युटरबाट गरेको थिएँ कि पछि, अनि त्यो गरेको कुरा चाहिँ याद छ मलाई पुरै।
Yes sir. सर।
अब
हेलो। तपाईँ इडिएसमा
सानो आइरहेछ तपाईँको पाण्डेजी।
मेरो आवाज सानो आउँछ। इडिएसमा गएर त्यो ट्रान्सफर के अरे उस गर्नु न, ट्रान्सफर रिक्वेस्ट सायद।
सेयर ट्रान्सफर रिक्वेस्टबाट हेर्ने भन्नुभयो हो?
अँ, त्यहाँ सर्च गर्नु त्यहाँ यो अननलेज हुनसक्छ कि ब्रोकरलाई थाहा नभएको टाइपको अननलेज भन्ने हुन्छ त्यो भोलि ब्रोकर।
त्यहाँ पनि हेर्न मिल्यो तपाईँले। अलि सानै आएको छ तपाईँको साउन्ड।
होइन, इडिएस गरेको छ भने इनिसिएटेड हुन्छ क्या त्यहाँनिर। हामीले तपाईँले इडिएस गर्नु छ भने
ए ए साथी हो, पहिला सुन्नुहोस्, मैले किन अघि चुलेसी लिएर बस्नुहोस् भने अस्ति एकजना सिडिएससीका त्यो टप लेभल पोस्ट के हुन्छ, महाप्रबन्धक हुन्छ कि म्यानेजर हुन्छ कि के हुन्छ भन्नुहोस् होइन, कुनै एउटा ठुलो पोस्ट है, उहाँको आएर यहाँ दिमाग चाटिरहनु भएको थियो।
होइन होइन।
उहाँले नजाने जसरी प्रश्न गरिरहनु भएको थियो। यहाँ एक दुईजना साथीहरू, म नाम नभनौँ अहिले, उहाँहरू विज्ञ बन्नुभएको थियो, सिडिएससीलाई सिकाउँदै हुनुहुन्थ्यो होइन। कुरो बुझ्नुहोस् न भने हेत्तेरिका, कुरो बुझ्नुहोस्, जिन्दगीमा केही न केही कुछ त गडबड है दया, यति त कमसेकम ख्याल गर्नुहोस्।
त्यो त कसरी थाहा हुन्छ कि राजु सर?
कसै कसैले चिन्छन्, छुस्सा मेसेज पठाउँछन्, अनि त्यही त हो नि, के गर्नुहुन्छ, मैले कहाँ चिन्छु र?
अनि होइन, फेरि फेरि होइन सर, त्यो त अब यस्तो हुन्छ नि सर, तल बसेर नजान्ने पनि होला। त्यो अलिकति खुले खुले
नजान्नेको त एकदम करेक्ट हो, तर के हिजो आज नजान्ने भन्दा जान्नेले चाट्न बढी आउँछन् के। ए मेरो अनुभव हो।
होइन कि राजु सर, तपाईँ हामीलाई त थाहा छ तपाईँको बानी होइन, अरूले नेगेटिभ नलियोस् क्या तपाईँलाई, किनभने अब उहाँ चाहिँ जान्ने नै होला, नाटक गरेर बोले होला, त्यो थाहा हुँदैन नि त।
होइन, केही फरक पर्दैन, म जे छु यस्तै छु, हेर्नुहोस् अब के।
तर उहाँले तपाईँले भन्दाखेरि नै उहाँ चाहिँ जान्ने मान्छे हो, यसरी बोले भन्दाखेरि चाहिँ त्यो लेन्दी पनि हुँदैन है। तपाईँलाई सुझाव है मेरो।
होइन, बेस्ट अप्सन चाहिँ नि ब्रोकरमै फोन गर्ने कुरो हो। ठिक छ, यसलाई चाहिँ अब त्यसरी नै लिउँ।
होइन, यो मैले चाहिँ तपाईँको कसैलाई थाहा छ कि भनेर सोधेको कारण चाहिँ म चाहिँ फर्स्ट टाइम परेँ होइन। अनि त्यो प्रश्न गरिदिएमा फेरि अब यहाँ मान्छेले को आयो के आयो भन्ने कुरा मतलै भएन नि।
हजुर।
ल मै कोही मान्छे भए पनि तपाईँको यहाँ नबुझेको मान्छे त होला नि तपाईँको, पछि त समस्या जसलाई पनि पर्न सक्यो नि होइन।
हो, ठिक छ, त्यसलाई चाहिँ।
यहाँ कस्तो छ भने सर, यो मेरो अनुभव, यो 3 वर्ष यहीँ बस्दाखेरिको अनुभव मैले यो तपाईँलाई अहिले भनेको, तपाईँलाई खास त्यो समस्या पऱ्यो भने अब यहाँबाट समाधान हुन्न, साथीहरूले भनिसक्नु भएको छ होइन। समाधान हुने कि त 5 बजे अगाडि गर्नु पर्थ्यो कि त भोलि बिहान 10 बजेपछि होइन। अब यो एउटा कुरा मनन गर्नु पऱ्यो। दोस्रो कुरा चाहिँ प्रायः चाहिँ दिमाग चाट्ने आइरहने साथीहरू प्रायः चाहिँ एकदमै धेरै है, अधिकांश त्यस्तै त्यस्तै सरहरू साथीहरू कोही कताका कोही कताका हुनुहुन्छ होइन। अर्को अर्को नाम हुन्छ, मतलब पनि कसैलाई हुँदैन, कसैको स्वर चेन्ज हुन्छ, कसैको के हुन्छ हेर्नुहोस् होइन। मेरो जुन अनुभव छ मैले भोगेको त्यो अनुभवबाट चाहिँ यो च्यानलमा विज्ञ बन्नेहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ त्यो सम्बन्धित कार्यालयको हाकिमले उही त्यस्तै नजाने जसरी क्वेसन सोधेर चाटेर भेट्छु कि म। कुनै बेला म पनि यसको शिकार भएको थिएँ होइन, पछि बुझ्दै गएँ लास्टमा ती त अब त्यस्ता रहेछन् हेर्नुहोस् होइन, म पनि कुनै बेला शिकार भएको थिएँ कि त्यो मेरो अनुभवले बोलेको हो खास, अरू त होइन।
स्योर हो, गुड इभिनिङ दाजुहरू।
ठिकै छ, हजुरले पनि ठिकै हो, तर मैले अघि तल च्याट बक्समा पनि लेखिरहेको थिएँ।
स्योर हो, गुड आफ्टरनुन, गुड इभिनिङ दाजुहरू।
हेलो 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 भाइ।
के हो सर, परीक्षा लिन राजु सर परीक्षा लिन आएको रहेछ। त्यसो भए विज्ञले हाम्रो 3 वर्षको परीक्षा लिन आएको हो रहेछ सेभेनबाट भन्नु पर्यो है सर।
अस्ति बजेट आयो होइन, हजुर बजेट आयो होइन, त्यो एउटा लेटेस्ट कहानी छ कि को आफै ख्याल गर्नुहोस् होइन।
हो राजु दाई।
बजेट आयो त्यो दिन अर्थ मन्त्रालयको एकजना सर यहीँ हुनुहुन्थ्यो है, राम्रै पोस्टमा हुनुहुन्छ त्यहाँ। अनि यहाँ बजेटको विषयमा डिस्कस चलिरहेको थियो, यस्तो हुनुपर्थ्यो, उस्तो हुनुपर्थ्यो, यस्तो गरे अब यस्तो हुन्थ्यो, यस्तो गरे यस्तो हुन्थ्यो, यो भने यो हो भनेर दिइरहनु भएको थियो एकजना साथीले। अनि उहाँले चाहिँ नजाने जसरी चाटिरहनु भएको थियो क्या। लेटेस्ट 3 दिन अगाडि कुरा, 2 दिन अगाडि कुरा है। लु
राज सर, म हजुरको एल्दरबार हजुरको है, अब हजुरले खोलेको हामी धेरै वर्ष
सबैको दाइ, यो हामी सबैको, हाम्रोमा भएका 7,000 7,500 साथीहरू सबैको हो।
अनि मेरो कुरा सुन्नु, आज म तपाईँलाई भन्छु, यो होइन, मैले तपाईँलाई त्यो भएर म्यासेज पनि लेखेको कि तपाईँ भएर चलाउनु कि एउटालाई मात्र मान्छे 1000 कतिजना मान्छे मोडिरेटर, अनि जे पाए त्यही बोलेछ होइन, त्यस्तो काम त के त्यस्तो हुन्छ। अनि तल माथि तानेछ, माथि आएर केही बोल्यो, जे पाए त्यही बोलेछ, त्यस्तो काम चाहिँ हुन्न त, कहीँ पनि हुन्न। यो चाहिँ के रुम होइन, हामीले एउटा सर्टेन टाइम चलाउनुपर्छ। हजुरले बिहान 7देखि 9 भने जस्तै बेलुका पनि 7देखि 9 चलाए हुन्छ। अर्कालाई मोटिभेट दिएर तपाईँले चाहिँ त्यो काम गऱ्यो भने यो रुम चाहिँ धेरै बेर राजु सर रहन्न म, यो चाहिँ हजुरलाई शुभेच्छा दिएको है।
ल धन्यवाद दाई, तपाईँको सुझाव एकदम।
बोल्न चाहिँ एलेक्स दाइलाई मात्रै छुट हो, जे पनि बोल्न, जे पनि बोल्न मुख सानो
अब अहिलेलाई चाहिँ दाईको
मैले के बोलेको छु भाइ?
हजुरलाई मात्रै छुट होला।
म त तिमीहरू म कहिले बोल्छु?
एकछिन एकछिन न सर, एकछिन।
म 5 मिनट पनि बोल्न, म यो दरबारमा 5 मिनट पनि बोल्दिनँ यार भाइ, यार तिमीहरू भनेको म 5 मिनट पनि बोल्दिनँ।
के बोल्नु भएको थियो? सबैले सुनेको छन्। के बोल्नु भएको थियो तपाईँ?
दाजु सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न एकछिन एकछिन। अब दाईले प्रश्न गरिसकेपछि त अब उत्तर दिने ठाउँमा बसेको कुरा त उत्तर दिनु पर्यो, हेर्नुहोस् होइन। अब यो रुम चाहिँ मेरो सोच भनेको चिन्तन चौतारी हो, जुन चौतारी सबैजनाको समान हक अधिकार छ। त्यसमा हामी खोल रुमै ओपन गर्न पनि 12 13 जना 14 जनाले सक्छौँ होइन।
होइन, चौतारीमा हगिसकेपछि त दुर्गन्ध हुन्छ त राजु सर।
को कता व्यस्त होला गर्लान् भनेर। एकछिन न
जब हग्ने काम भयो, यो सिद्धियो त हगेपछि के हुन्छ
पहिला
दाई, यो मान्छेले
तपाईँ? त्यो
सुन्नु न दाजु, मेरो
खाना खाने
सफा गर्ने के त यो
दाजु
बेला के गर्दा
कतिजनाले
सुन्नुहोस् न पहिला।
शब्द चयन चाहिँ ख्याल गरौँ ल दाई, शब्द चयन ख्याल गरौँ न।
सफा गर्ने हो यार यो?
शब्द बोल्दाखेरि चाहिँ अरूले के को के बुझ्छ भने रमाइलो गर्नको लागि, हाँसो ठट्टाको लागि अरू अरू चिज कमन गरे पनि अलिक शब्द चाहिँ त्यसरी बोल्नु हुँदैन।
मैले राजु सर ठाडो कुरामा बोल्ने मान्छे हो म। मैले भने नि तपाईँले हामीले चौतारी बनाएको, चौतारीमा चौतारी फोहोर गर्ने मान्छे धेरै आइसकेपछि त्यसलाई हजुरले चौतारी फोहोर गर्ने मान्छेलाई एउटा ऊ गर्नै पर्छ। तपाईँले त्यो गर्नुभएकै छैन, त्यो गर्नै पर्छ।